अब तिमी एउटा भिडियो बनाऊ, म विवेक तिमल्सिनाको मार्फतबाट दुबई घुम्न आएको, म घुमिसकेँ, अब म फर्किन लागिरहेको छु भनेर एउटा भिडियो बनाऊ भनेर उसले त्यो रामदाई भन्नेको मोबाइलबाट एउटा भिडियो बनाएर।
उम्, उम्, उम्। ए, उसले खिच्यो, तपाईँले बोले?
हजुर, अब बाध्यता भयो नि त सर।
अँ।
अब म फर्किनु, मलाई जसरी नेपाल फर्किनु छ, मलाई उता बस्नु थिएन।
तपाईँलाई फर्किनु थियो जसरी। उम्, उम्।
अब म त्यहाँ बसिरहेको भए सायद अब
उसले त्यो आफ्नै खुसीले गएको हो भन्ने टाइपको चाहिँ ट्र्यापमा पाऱ्यो तपाईँलाई।
हजुर ट्र्यापमा पारेर घुम्नको लागि कहाँ सर, यहाँबाट 3 लाख ऋण गरेर ऋणको पैसाले को को मान्छे घुम्न जान्छ र?
तपाईँ घुम्नकै लागि गएको त होइन नि त्यो? कुनै सिटीहरू घुम्नुभयो त्यहाँ?
छैन सर, त्यहाँ निस्केको भनेको त्यो कोठाबाट बाहिर टोइलेटसम्म, अनि टोइलेटबाट त्यही कोठासम्म।
अँ।
त्यहाँ कुनै पनि सिटीहरू त्यस्तो उसमा लगेर राखेको होइन कि वैदेशिक रोजगारीको लागि हो भनेर नलेख्नु भनेर भने है।
ए, भिडियो। उम्,
अनि त्यसरी लोन पे भनेर लेखा चाहिँ छैन मैले चाहिँ, त्यही वैदेशिक रोजगारी भनेर लेखेँ होइन।
उम्, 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 उम्,
अनि पैसा पठाइदिएँ। खाना उनीहरूले दिएको चाहिँ अब त्यही चना अनि भात, चना भात, चना भात दिनकै के।
उम्, उम्,
उसको स्लोगन नै के छ अब, के अरे नो फेक प्रमिस होइन, अनि के अरे ठग दलालदेखि बचाउँ भनेर उसले टिकटकमा सुद्धा उसले त्यो उ नै राखेको छ, स्ट्याटसै राखेको छ होइन।
उम्। ए। अँ।
त्यस्तो भने मान्छेले उहाँ गइसकेपछि त अब उसको अलगै अलगै राज रहेछ क्या।
उम्,
3-4 दिनपछि मैले अनि विवेकलाई फोन गरेँ क्या।
उम्,
फोन गरिसकेपछि अनि तिमीले त मासु भात खाएर बस्न पाएको छँदैछ होइन, राम्रोसँग सुत्न पाएको छँदैछ, के चाहियो भन्दा काम लगाइदिन्छु भनेको छँदैछ, 50-60 हजारको तलब तिमीले पाइहाल्छौ भनेर उसले उताबाट जस थर्काइवाला शैलीमा भनेको।
उम्,
मैले के भनेको थिएँ भने अब तिमीहरूले यहाँ काम लगाउन सक्दैनौ, 5-6 दिन भइसक्यो, म त नेपालमा पनि काम गरिरहेको मान्छे, 3 महिना त मेरो त्यतिकै लस्ट भइसक्यो।
उम्, उम्,
सबैलाई टिकटक मार्फत भन्ने कि
उम्,
हामी सत्य तथ्य बोल्छौँ, हामीसँग अथाह रोजगारको अवसरहरू छ, हामी त 10-15 दिनमा दुबई ल्याइहाल्छौँ, ल्याएर भटाभट काममा लगाइदिन्छ भन्ने।
उम्, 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 उम्।
अनि उहाँ दुबई लगेपछि चाहिँ काममा पाइन्न। अब यदि कसो 4 वर्षमा दुबईमै मजाले बसेर काम गरेर फर्के मान्छे, हिन्दी आदिभन्दा बेसी अरबिक अनि इङ्ग्लिस प्रष्ट बोल्ने मान्छेलाई हिन्दी आएन भनेर क्यासियरमा लिएन भनेर भने है।
बिजोग। उम्, उम्,
अनि त्यसपछि फर्किसकेपछि अब मेरो होपहरू सबै मऱ्यो क्या दाइ।
उम्।
उसलाई पक्डिन्छ, उसलाई समस्या पर्छ भने उसले उहाँको दुबईको नम्बर सुद्धा दिएको छैन क्या।
तपाईँले त्यो एउटा भिडियो देखाउनु भएको थियो, त्यो पहिला पनि हतकडी सतकडी लगाएको, त्यो चाहिँ व्यक्ति मान्छेले हतकडी लगाएको, पुलिसले हतकडी लगाएको?
पुलिसले हतगडी लगाएको त्यही नेपालकै हो त्यो चाहिँ।
नेपालकै हो त्यो?
हरेक कुरा रिस्ट्रिक्सनमा राखे उहाँ गइसकेपछि उसले।
अनि तपाईँ कति दिनमा फर्किनुभयो नेपाल?
म ठ्याक्क 10-11 दिनमा फर्केँ, कुनामा लगाएर राखेँ। यति फोहोर थियो कि त्यहाँ, यति फोहोर थियो, अब फोहोरको त कुरै नगरौँ, त्यही पनि हामीले अब त्यहाँ एडजस्ट गऱ्यो होइन।
एड्रेस गरियो।
हामीलाई भन्न चाहिँ यहाँबाट पहिला म्यासेज गर्दाखेरि शारजामा सिटीमा होइन खाना बस्न एकदम राम्रो सुविधा भएको, अब उसको भिडियोहरूमा प्रायः जसो उसको भिडियोहरू हेर्नु होला होइन, भिडियोमा अब राम्रो अब अपार्टमेन्टमा लगेर राखेको, होटेलमा लगेर राखेको देखिन्छ होइन।
उम्, उम्, उम्।
तर हामीलाई चाहिँ सिधा लगेर अल राफा भन्ने अजमानको।
उहाँ चाहिँ दानियल नेपाली विदेश जाने नाममा यसरी फस्नुभयो। यो तपाईँहरूले सोच्दाखेरि यो अचम्म मात्रै होइन, यो व्यक्ति जुन व्यक्तिको फोटो उहाँले लिएर आउनुभएको छ, यी व्यक्ति हुन्, के नाम यिनको, विवेक तिमल्सिना। घर कहाँ हो पनि उहाँहरूलाई राम्रोसँग थाहा रहन्छ, चितवन हो कि भन्नुहुन्छ। विवेक तिमल्सिना भन्ने व्यक्तिले उहाँलाई के कसरी फसाउनु भयो सबै उहाँले नै भन्नुहुन्छ। र विवेक तिमल्सिना भन्ने व्यक्ति कहाँ बस्छन्, अहिले कति मान्छेहरूलाई फसाइरहेका छन्, यिनले के के हरकतहरू गरिरहेका छन् भन्ने कुरा उहाँले सबै भन्नुहुन्छ। सुरु गर्नुहोस्।
नमस्ते दाइ,
नमस्ते।
मेरो नाम दानियल नेपाली, म हाल भक्तपुरमा बस्छु।
हजुर हजुर।
मैले चाहिँ टिकटकमा हेर्दै गर्दाखेरि यो विवेक तिमल्सिनाको यो वैदेशिक रोजगार सम्बन्धी टिकटकहरू हालिरहेको देखेँ होइन। त्यसै मार्फत यही व्यक्ति,
यही व्यक्ति यही हो नि होइन? यो मैले अगाडि स्क्रिनमा पनि राखिदिएको छु। अनि
अनि यही टिकटक मार्फतै म फेसबुकमा जोडिएँ र उसलाई म्यासेज गर्न थालेँ होइन। म्यासेजको एक दुई एकैछिनमा रिप्लाई आयो, यसरी तिम्रो पहिलाको प्रिभियस जब के गर्नुहुन्छ यताउति सोधेँ। अनि मैले पनि अब सरासर म पहिला पिएसपिडी सेक्युरिटी गरेर दुबईमा, अनि मसँग पिएसपिडी सेक्युरिटी गार्डको लाइसेन्स पनि छ, अनि मसँग हाउसकिपिङको पनि के अरे सर्टिफिकेट छ भनेर भने।
हो।
त्यसो भन्दाखेरि ए ल त्यसो भए तपाईँ ढुक्क भएर बसे हुन्छ, तपाईँले काम पाउनुहुन्छ भनेर भने।
अनि यही व्यक्तिले म्यासेज गर्यो।
यही व्यक्तिले मेसेज गरे, फोनमा चाहिँ कुरा भएन।
फोनमा चाहिँ कुरा भएन, उसले सिर्फ म्यासेज मात्र गर्नु, म्यासेज र भोइस म्यासेज गर्नु थाल्यो।
अँ अँ
अनि त्यसै मार्फत अनि दुई तिन दिन म्यासेज गरिसकेपछि ल तपाईँको लागत 3 लाख रुपियाँ जति लाग्छ, अनि म तपाईँलाई मोफा र यो पुलिस रिपोर्ट बनाउनको लागि मोफा यो दुवैजनाको लागि पुलिस रिपोर्ट बनाइसकेपछि त्यो पुलिस क्लियरेन्स सर्टिफिकेटमा एटेस्टेसन गर्नको लागि मोफा गर्नुपर्ने हुँदो रहेछ।
मुफा भने चाहिँ के? अँ
अनि त्यही गर्नको लागि 50,000 चाहिँ डिपोजिट गर्नुपर्छ भनेर भन्यो उसले। मैले त्यतिखेर अब केही नसोचिकन अब उसले जागिर लाउने पक्का कुरा गरिसकेको भएर मैले पनि हालिदिएँ, 50,000 हालिदिएँ। 50,000 हालिदिइसकेपछि अनि त्यसपछि 2-3 दिन रिप्लाई आएन।
अँ
मैले सोधेँ, म्यासेजहरू गरेँ, अब 50,000 त हालिदिइसकेँ किन रिप्लाई आएन भनेर भन्दाखेरि तपाईँको काम हुँदैछ, अहिले मोफा बनाउनको लागि मिनिमम पनि पहिला जस्तो होइन 20-25 दिन लाग्छ भनेर भने। अनि 20-25 दिनसम्म कुरेपछि फेरि म्यासेज गरेँ मैले। म्यासेज गर्दाखेरि हुँदैछ हुँदैछ कामहरू हुँदैछ, तपाईँ नआत्तिनुहोस्, हुन्छ चाँडै भनेर भन्यो। अनि त्यसपछि म्यासेज गर्दै गएपछि लगभग 2.5 महिनापछि उसले फेरि म्यासेज गर्यो कि ल तपाईँको पुलिस रिपोर्ट र मोफा बनिसक्यो, अनि अब भिजा पनि आउनु लाग्यो, तपाईँले 1,45,000 यो एकाउन्टमा उसको
अँ भन्नु न।
यो यही एकाउन्टमा
यो कुन बैङ्कको रहेछ उसको अकाउन्ट चाहिँ? एमबिआर भनेको छ,
यसको यहाँ
माछापुच्छ्रे ब्याङ्क हो, माछापुच्छ्रे ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा
यसरी उहाँले उहाँको अकाउन्टमा डाइरेक्ट हालिदिनु भएको रहेछ 1,45,000। अनि के भयो?
माछापुच्छ्रे ब्याङ्कमा 1,45,000 हालिदिनु भने।
अँ अँ
अनि त्यसपछि त्यो पनि हालिदिइसकेपछि अनि उसले भिजा र अनि मोफाको फोटो पठायो उताबाट।
उताबाट। अँ
अनि त्यसपछि अबको केही दिनपछि तपाईँको टिकट आउँछ, अनि टिकट आएपछि हामी तपाईँलाई खबर गर्छौँ भनेर भने। लगभग 15 दिनपछि टिकट आयो। टिकट आएपछि एयरपोर्टमा गएँ। अनि एयरपोर्टमा पनि उसले अगाडि म्यासेज गरेर पठाएको थियो कि यसरी, अझ उसले केसम्म भनेको थियो भने ब्याङ्कमा लोन
अँ
पे भनेर त्यो उसमा के रिमार्क्समा लोन पे भनेर लेख्नु कि होइन यो वैदेशिक रोजगारीको लागि हो भनेर नलेख्नु भनेर भने है।
अँ अँ
अनि त्यसरी लोन पे भनेर लेखा चाहिँ छैन मैले चाहिँ, त्यही वैदेशिक रोजगारी भनेर लेखेँ होइन। अनि पैसा पठाइदिएँ। पैसा पठाइदिइसकेपछि अनि यहाँ यसरी जानु एयरपोर्टमा गएर तपाईँले $500 साट्नु, अनि त्यो $500 चाहिँ तपाईँ आफ्नो साथमा लिएर आउनु भनेर भने।
अँ
अनि हामी यहाँबाट दुबई पुग्यौँ। दुबई एयरपोर्टमा झऱ्यौँ। दुबई एयरपोर्ट झरिसकेपछि नि 2.5 घन्टापछि लिन आयो यिनीहरू। अब हामीलाई विश्वास, हामीलाई चाहिँ के थियो भने ऊ आफै लिन आउँछ होला, अब उसले नै अब काम लगाइदिन्छु भने ऊ आफै लिन, विवेक तिमल्सिना लिन आउँछ होला।
उहाँ दुबईमा। अँ तपाईँलाई लिन आएन ऊ एयरपोर्टमा?
हजुर, 2.5 घन्टापछि लिन आयो होइन।
अँ
2.5 घन्टापछि त्यो हामीलाई लागिरहेको थियो कि हामी तिनजना थियौँ, तिनजना साथी गएको हामी नेपालबाट।
अँ
अनि तिनजना साथीलाई हामी अब के गर्ने, हामीसँग नयाँ सिम पनि छैन उताको होइन। अनि हामी त्यहाँ एयरपोर्ट गेटमै बसिरह्यौँ। अनि लगभग 2.5 घन्टापछि एकजना मान्छेले होइन फोन गर्यो कि भाइहरू कहाँ हुनुहुन्छ, एयरपोर्टमा गेटमा आएर बस्नु होला, म लिन आउँदैछु भनेर भने होइन। अनि 2.5 घन्टापछि लिन आयो। अनि उसले आएर अनि बाटोमा हामी जाँदै गर्दाखेरि नै दुईजना साथीहरूको चाहिँ 75-75 हजार रुपियाँ लियो दुईजना साथीको।
अँ अँ
त्यो जुन विवेक तिमल्सिनाको मान्छे, काम लगाइदिने मान्छे रहेछ, उसको नाम चाहिँ राम हो होइन। अनि उसले 75-75 हजार लियो। लिएर अनि हामीलाई सिधै, हामीलाई भन्न चाहिँ यहाँबाट पहिला म्यासेज गर्दाखेरि शारजामा सिटीमा होइन खाना बस्न एकदम राम्रो सुविधा भएको, अब उसको भिडियोहरूमा प्रायः जसो उसको भिडियोहरू हेर्नु होला होइन, भिडियोमा अब राम्रो अब अपार्टमेन्टमा लगेर राखेको, होटेलमा लगेर राखेको देखिन्छ होइन। तर हामीलाई चाहिँ सिधा लगेर अल राफा भन्ने अजमानको लास्ट पोइन्टमा लगेर अनि एउटा होटेल उनीहरूले त्यो राम भन्नेले भर्खर किनेको रहेछ, त्यही होटलको पछाडिपट्टि सानो सानो दुईवटा कोठामा तलमाथिको बेड भएको उसमा लगेर कुनामा लगेर राखे। यति फोहोर थियो कि त्यहाँ, यति फोहोर थियो, अब फोहोरको त कुरै नगरौँ, तै पनि हामीले अब त्यहाँ एडजस्ट गऱ्यो होइन।
एड्रेस गरियो।
अनि त्यसपछि खाना उनीहरूले दिएको चाहिँ अब त्यही चना अनि भात चना भात चना भात दिनकै के दिनकै। अनि त्यसपछि 3-4 दिनपछि मैले अनि विवेकलाई फोन गरेँ क्या। फोन गरिसकेपछि अनि तिमीले त मासु भात खाएर बस्न पाएको छँदैछ होइन, राम्रोसँग सुत्न पाएको छँदैछ, के चाहियो भन्दा काम लगाइदिन्छु भनेको छँदैछ, 50-60 हजारको तलब तिमीले पाइहाल्छौ भनेर उसले उताबाट जस थर्काइवाला शैलीमा भनेको। मैले के भनेको थिएँ भने अब तिमीहरूले यहाँ काम लगाउन सक्दैनौ, 5-6 दिन भइसक्यो, म त नेपालमा पनि काम गरिरहेको मान्छे, 3 महिना त मेरो त्यतिकै लस्ट भइसक्यो, अब यहाँ अहिले आएर नि 5 दिन भयो, 5 दिन भएर पनि अझै पनि मैले काम पाएको छैन भनेपछि म अब घर जान्छु, अब मलाई टिकट काटिदियो म घर जान्छु भनेर भन्दाखेरि भाइ तिमीले खान पाएको छँदैछौ मासु भात, मासु भात खान पाएको छँदैछौ, सुत्न पाएको छँदैछौ, के चाहियो त्यो भन्दा म तिमीलाई 30-40 हजारको काममा लगाइदिन्छु भनेर भन्यो। त्यसो भन्दाखेरि मैले म्यासेजमा फेरि रिप्लाई के गरेँ भने उहाँ नेपालबाट म के भनेर आएको, म स्टोर किपरमा या त कस्टमर सर्भिसमा म काम जानेको मान्छे, म यसमा काम गर्छु भनेर आएको। एउटा स्टोर किपरको मिनिमम पनि स्यालेरी दुबईमा लगभग उताको दिरामको हिसाब गर्ने भने 1500 दिरामबाट माथितिरै हुन्छ, खाना बस्न सुविधासहित हुन्छ। अनि उसले एक दिन इन्टरभ्यू दिन त लगाएको थियो एउटा मार्केटमा, अनि त्यहाँनिर क्यासियरको लागि म यहाँबाट गएको स्टोर किपरको लागि र कस्टमर सर्भिसको लागि। उहाँ पुगेपछि अब अप्सन नभएपछि अब 4-5 दिन भइसक्यो आइसक्यो भन्ने, अब एउटा फसिसक्यो भन्ने भएपछि होस् न त अब यो स्टोर के अरे क्यासियरमै भयो भने गर्छु भनेर एउटा ठाउँमा इन्टरभ्यू दिनु गएँ। त्यहाँबाट पनि 2-3 दिनपछि एक दिन भोलिपल्ट के भन्यो भने किन त हामीलाई खोइ के अरे क्यासियरको त खोइ केही पनि इन्टरभ्यूको त केही पनि उ आएन, खबर आएन भनेर भन्दाखेरि हिन्दी बोल्न जान्दैनौ अरे त्यसो भनेर होइन टालिदियो कि कुरा। अब 4 वर्ष कि 5 वर्ष, 4 वर्षमा दुबईमै मजाले बसेर काम गरेर फर्केको मान्छे, हिन्दी आधीभन्दा बेसी अरबिक अनि इङ्ग्लिस प्रष्ट बोल्ने मान्छेलाई हिन्दी आएन भनेर क्यासियरमा लिएन भनेर भन्यो है। अनि त्यसपछि फर्किसकेपछि अब मेरो होपहरू सबै मऱ्यो क्या दाइ। अब त्यहाँ बस्दा बस्दा बाहिर निस्क्यौँ, चर्को घाममा लगेर चर्को घाम छ, भित्र बसौँ। अब होटलको स्टाफ आएर राति दिउँसो र डे र नाइटको सिफ्ट थियो, अब उनीहरू सुत्नु पऱ्यो, न त आफू यहाँ घरमा राम्रोसँग कुरा गर्न पाइन्छ, न बोल्न पाइन्छ होइन, न राम्रोसँग बस्न नै पाइयो। शुद्ध अन्धकार कोठामा बस्यो, अनि त्यही गयो दाल र भात खायो, आयो बस्यो सुत्यो, आयो बस्यो सुत्यो बस। इभन के थियो भने उनीहरूको त्यहाँनिर त्यो दुईवटा टोयलेट थियो, त्यो एउटा मारवाडी र त्यो राम भन्नेको त्यो तिनीहरू त्यो चाहिँ प्राइभेट उनीहरूको, त्यहाँ जान नि नहुने, हरेक कुरा रिस्ट्रिक्सनमा राखे उहाँ गइसकेपछि उसले।
अनि तपाईँ कति दिनमा फर्किनुभयो नेपाल?
म ठ्याक्क 10-11 दिनमा फर्केँ।
अरू साथीहरू पनि फर्के?
अरू साथीहरू फर्केनन्, अरू साथीहरू चाहिँ अझै पनि बसिरहन्, अझै पनि काम पाएको छैन कसैले, अझै काम पाएन।
अझै काम पाएको छैन? कति दिन भयो?
अहिले लगभग केटाहरूको
21 गते गएको नेपाल।
5 जुलाईमा गएको, आज लगभग 15-20 दिन त भयो होला।
अझै काम पाएको छैन उनीहरूले, उहीँ फसिरहेछ।
कसैले उनीहरू वहीँ फसिरहन्। अनि 5-6 जना दिदीबहिनी पनि भेटेँ होइन त्यहीँ होटलमा, उनीहरूले ल्याउने राख्ने गरेर देखेँ मैले। उनीहरूले पनि कुरा गरिरहेको थिएँ कि उनीहरूले पनि काम पाएको छैनन्, जे काम भनेर यहाँबाट लग्यो होइन। अब उसले त इभन कपाल
त्यो मान्छे कहाँ गर्छ यो के तिमल्सिना भन्ने?
विवेक तिमल्सिना उसको यो ठाउँहरू नै केही थाहा भएन कि दाइ। जब कि हामीले यहाँबाट गएर उसलाई आजमानमा आज हामीलाई यहाँबाट साझा लिएर जान्छु भनेर लिएर गइसकेपछि अनि उसको बसाइ आजमानमा छ भन्ने सुनेको थिएँ। आजमानमा पनि कहाँ हो भन्ने कसैलाई थाहा छैन। उसले इभन उसलाई पक्डिन्छ, उसलाई समस्या पर्छ भने उसले उहाँको दुबईको नम्बर सुद्धा दिएको छैन क्या।
तपाईँले त्यो एउटा भिडियो देखाउनु भएको थियो, त्यो पहिला पनि हतकडी सतकडी लगाएको, त्यो चाहिँ व्यक्ति मान्छेले हतकडी लगाएको कि पुलिसले हतकडी लगाएको?
पुलिसले हतकडी लगाएको त्यही नेपालकै हो त्यो चाहिँ, उसकै घरमा गएर अब उसले भन्न चाहिँ मैले त्यो एकचोटि त्यो भिडियो पनि पठाएको थिएँ उसलाई।
नेपालकै हो त्यो?
त्यसो भन्दाखेरि यो त हाम्रो पर्सनल कुरा हो, फ्यामिली म्याटर हो भनेर भनिरहेको थियो। फ्यामिली म्याटरमा जे भए पनि त्यहाँनिर कुराहरूमा चाहिँ वार्तालापमा चाहिँ के सुनिएको थियो भने ऊ पहिला पनि यस्तै विदेश पठाउने, विदेशमा काम लगाइदिन्छु भनेर लिएर जाने धेरैजनालाई काम नलाइदिने, काम लाउन भनेको काम नलाइदिने, अनि अब मान्छे अब बौलाउनु के अरे मर्नुभन्दा त बौलाउनु बेस भनेर नि मान्छेले काम गर्छन् होइन, गर्नै पर्ने भयो। अर्का देशमा गएपछि ऋण गरेर गएको पैसा हुन्छ, अनि त्यो पैसा उठाउन भए पनि मान्छे काम गर्न बाध्यता हुन्छन्। अनि त्यसकै फ्यामिलीहरूले आएर उसलाई हातकडी लगाएर अनि त्यो पैसा असुलेको त्यो भिडियो हो।
ए, अनि जस्तो तपाईँ यहाँ नेपाल फर्किनुभयो, त्यसपछि उसँग केही मेसेज, अनि तपाईँ फर्किने बेलामा चाहिँ उसले के भन्यो?
उसले
केही टिकट उसैले काटिदियो?
टिकट काट्नमा पनि उसले के गर्यो भने मैले टिकट काटिदिनु, म त अब यहाँ बस्नै नसक्ने भएपछि म पागल मेन्टल्ली, म इलनेस, मेरो मेन्टल्ली इलनेस भइसकेँ, म काम गर्न नसक्ने भइसकेँ है, मलाई म घर जान्छु भनेर भन्दाखेरि मलाई अरू कुरा थाहा छैन, मैले तिमीले मासु भात खान पाएको छँदैछ, उसको भनाइ नै त्यही हो क्या, अलि थर्काइ हिसाबले के। पहिला यहाँबाट जसरी भाइ हामी भरोसा, उसको स्लोगन नै के छ अब के अरे नो फेक प्रमिस होइन, अनि के अरे ठग दलालदेखि बचाउँ भनेर उसले टिकटकमा शुद्ध उसले त्यो उ नै राखेको छ, स्ट्याटसै राखेको छ होइन।
ए अँ
त्यस्तो भने मान्छेले उहाँ गइसकेपछि त अब उसको अलगै अलगै राज रहेछ क्या। उसका 4-5 जना हुन त अब मैले देखाएको चाहिँ 4-5 जना होस् होइन, उसको साथीहरू छन् होइन, उसको साथीहरूको पनि मसँग त्यो वाट्सएपकोमा तिनीहरूको नम्बरहरू फोटोहरू त छ होइन। उनीहरू सबै मिलेर त्यही मान्छे नेपालबाट मान्छे लिएर जाने, सबैलाई टिकटक मार्फत भन्ने कि हामी अब हामी सत्य तथ्य बोल्छौँ, हामीसँग अथाह रोजगारको अवसरहरू छ, हामी त 10-15 दिनमा दुबई ल्याइहाल्छौँ, ल्याएर भटाभट काममा लगाइदिन्छ भन्ने।
फसाउने काम।
अनि उहाँ दुबई लगेपछि चाहिँ काममा पाइन्न। अब यदि कसैले काम गर्न गइहाल्यो भने पनि कस्तो भने अब यहाँबाट 50-60 हजार जोगिन्छ भन्ने आशले मान्छे 3-4 लाख लगानी गरेर जान्छन्।
बिजोग।
अब जब उहाँ दुबई पुगिसक्यो, दुबई पुगिसकेपछि त्यही 30-40 हजार अब खाएर बचाएर खाएर उसले जहाँ लगाइदिएको काम छ त्यो ठाउँमा खाएर खाना कुनै पनि ठाउँमा छैन। अनि तलब आउँछ त्यही 1000-1200 उताको, त्यसमै खानु पऱ्यो, बस्नु पऱ्यो होइन, ट्रान्सपोर्टेसन पनि आफ्नै।
अनि तपाईँलाई फर्किने बेला पनि केही शर्त राख्यो उसले?
उसले फर्किने बेला मैले त्यही त मैले धेरैचोटि रिक्वेस्ट गरिसकेपछि उसले के भन्यो भने अब तिमी एउटा भिडियो बनाऊ, म विवेक तिमल्सिनाको मार्फतबाट दुबई घुम्न आएको, म घुमिसकेँ, अब म फर्किन लागिरहेको छु भनेर एउटा भिडियो बनाऊ भनेर उसले त्यो रामदाई भन्नेको मोबाइलबाट एउटा भिडियो बनाएर।
ए उसले खिच्यो, तपाईँले बोले?
हजुर अब बाध्यता भयो नि त सर, अब म फर्किनु, मलाई जसरी नेपाल फर्किनु छ, मलाई उता बस्नु थिएन, अब म त्यहाँ बसिरहेको भए सायद अब
अँ तपाईँलाई फर्किनु थियो जसरी। उसले त्यो आफ्नै खुसीले गएको हो भन्ने टाइपको चाहिँ ट्र्यापमा पाऱ्यो तपाईँलाई।
हजुर ट्र्यापमा पारेर त्यो एउटा भिडियो बनाउनु लगायो। अनि त्यो भिडियो बनाइसकेर उसलाई विवेक घुम्नको लागि कहाँ सर, यहाँबाट 3 लाख ऋण गरेर ऋणको पैसाले को को मान्छे घुम्न जान्छ र?
अँ तपाईँ घुम्नकै लागि गएको त होइन नि त्यो? कुनै सिटीहरू घुम्नुभयो त्यहाँ?
छैन सर, त्यहाँ निस्केको भनेको त्यो कोठाबाट बाहिर टोइलेटसम्म, अनि टोइलेटबाट त्यही कोठासम्म, त्यहाँ कुनै पनि सिटीहरू त्यस्तो उसमा लगेर राखेको होइन कि।
अँ भिडियो चाहिँ फर्किने बेला आफू सेफ हुनको लागि म घुम्न आएको भनेर।
हजुर सेफ हुनको लागि ऊ नफसोस् भन्ने हिसाबले, किनकि उसलाई त यो सम्बन्धी त धेरै एक्सपिरियन्स भइसकेको छ नि त, उसले धेरैजना फसाइसकेको छ।
अनि त्यसपछि फर्किनु भयो, त्यसपछि कुराकानी छैन।
त्यसपछि कुरा गर्नु त केही पनि छैन। अहिले त म्यासेज पठाए पनि उसले हेर्दा पनि हेर्दैन, रिप्लाई पनि दिँदैन, अनि ऊ अहिले साइलेन्ट बसिरहेको।